पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भने कति रकम भ्रष्टाचार भएको भन्ने क्वेसन चाहिँ सबभन्दा ठुलो छ, किनभने विभिन्न खालका डेटाहरू आएका छन्।
पोइन्ट हुन्छ भनेर कुरा गरिराख्नु भएको छ, त्यो पोइन्ट होइन, त्यो चाहिँ कारवाही हुन योग्य काम हो, उसले स्वीकार गरेको हो, किन मैले पैसा रोकिराखेको छु।
सत्य चाहिँ पत्ता लगाउनै पर्यो। त्यो सत्य पत्ता लगाउनका निम्ति जुन जुन मेजरमेन्टहरू र जुन जुन निकायहरू एक्टिभ हुनुपर्छ तिनीहरू एक्टिभ चाहिँ हुनु पर्यो भन्ने आशयले
यो प्रतिवेदन तयार गर्नको निम्ति लामो अध्ययनबाट यो प्रतिवेदन तयार गरेर आज मूल समितिलाई हस्तान्तरण गर्नुभएको छ।
त्यो मन्त्री परिषदमा गयो, मन्त्री परिषदले तपाईँले भने जस्तै यो तिमीहरूकै काम हो भनेर निर्णय गरेर पठाइदियो।
अलिकति स्टन्टभन्दा टाढा रहेर घटनाहरूको अध्ययन गर्ने भनेको चाहिँ के निष्कर्ष निकाल्ने भनेर सुरु गर्ने होइन, के भएको थियो भनेर।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भन्ने चाहिँ तपाईँहरूको सर्वसम्मत राय हो कि होइन? एउटा
माननीय गोकुल बास्कोटाले थप जो राय दिनुभएको छ त्यसमा 14बाट 22 बनाउनेमा अध्ययन हुनुपर्छ भने हामीले पनि अनियमितता देख्यौँ, अध्ययन हुनुपर्छ भनेको हो। अझ उहाँले अझ त्यसलाई बल दिनुभएको छ, त्यसलाई अध्ययन हुनुपर्छ भने मन्त्री परिषदले यस्तो गर्न मिल्दैन भनेर भन्नु पर्थ्यो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएका निर्माणका क्रममा जुन अनियमितता, भ्रष्टाचार
माथिको सोधपुछको प्रक्रियाको हिसाबले र भएका कागजपत्रहरूको सबै बैठकमा म थिइनँ। एउटा बैठकको बारेमा निकै लामो भ्रम चलाएको मैले देखेको छु। तपाईँहरूले मौका दिनुभयो, म स्पष्ट पनि पार्न चाहन्छु। धन्यवाद दशरथजीलाई।
भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ। ल,
माननीय योगेश भट्टराईको संयोजकत्वमा हामीले भैरवाको अध्ययन समिति बनाएका थियौँ।
आफू मात्रै बोक्ने हो कि राजनीतिक नेतृत्वलाई पनि लगाउने हो, त्यो उहाँहरूले भन्नु पर्यो। माननीय सार्वजनिक लेखा समितिका सभापतिज्यू, माननीय सदस्यहरू, सचिवजी, पत्रकार साथीहरू, सार्वजनिक लेखा समितिको पूर्ण बैठकले 81 साल जेठ 28 गते पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएका निर्माणका क्रममा जुन अनियमितता, भ्रष्टाचार अथवा त्यहाँसँग सम्बन्धित जे जनगुनासाहरू थियो त्यसको लागि अध्ययन गर्न मेरो संयोजकत्वमा उपसमिति गठन गरेर त्यो उपसमितिले स्थलगत अध्ययन, सम्बन्धितहरूसँगको अन्तर्क्रिया, सबै कामहरू सम्पन्न गरी र सम्बन्धित कागजातहरूको समेत अध्ययन पश्चात लामो समयपछि प्रतिवेदन तयार गरेको छ। प्रतिवेदनमा मूल रूपमा हामीले 6वटा निष्कर्षहरू निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेक्का प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलजीलाई, माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु। ल,
नाउँसाउँ पनि केही भन्नु भएन त समितिका मान्छेको बसेको।
अब यहाँ मुख्य, यहाँ त सदस्य पनि मुख्य सदस्यहरू पनि भन्नुपर्ने।
मान्यज्यूहरू, हामीले 2081 जेठ 28 गते आम रूपमा आएका उजुरीहरू र चाहिँ जनगुनासालाई आधार बनाएर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा विमानस्थलको अध्ययन र जनगुनासोको चाहिँ अध्ययन गरिकन अध्ययन प्रतिवेदन तयार गर्नका निम्ति माननीय राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा पोखरा र माननीय योगेश भट्टराईको संयोजकत्वमा हामीले भैरवाको अध्ययन समिति बनाएका थियौँ। र यसमध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन प्रतिवेदन त्यो समितिले चाहिँ बुझाउनु भएको छ। त्यसमा माननीय राजेन्द्र लिङ्गदेन, माननीय गोकुल बास्कोटा, माननीय रामकृष्ण यादव, माननीय प्रेम आले, माननीय को हुनुहुन्थ्यो,
तारा लामा, तारा लामा, म भन्छु,
माननीय तारा लामा,
तारा लामा, रामकृष्ण यादव, देव तिमसेना,
माननीय देव तिमसिना,
माननीय अर्जुन नरसिंह केसी।
अर्जुन नरसिंह केसी,
म भन्छु
म कण्ठै छ त भन्नु, अर्जुन नरसिंह केसी,
ए म माननीय जनार्दन शर्मा, माननीय तारा लामा, माननीय दीपक गिरी, माननीय देवप्रसाद तिमसिना, माननीय प्रेम आले, माननीय रामकृष्ण यादव, माननीय रुक्मणी राणा बराइली हुनुहुन्थ्यो, माननीय अर्जुन नरसिंह केसी, माननीय अमरलाल मोदी समेत रहेको 11 सदस्यीय थियो।
म त भन्नु
बिचमा रुक्मणी बराइली चाहिँ अर्को समितिमा जानुभएको थियो। म यो प्रतिवेदन तयार गर्नको निम्ति लामो अध्ययनबाट यो प्रतिवेदन तयार गरेर आज मूल समितिलाई हस्तान्तरण गर्नुभएको छ। म संयोजक लगायत सबै मान्यज्यूहरूप्रति चाहिँ सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्राप्त अध्ययन प्रतिवेदनलाई चाँडै नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावका आधार सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
हाम्रो केही प्रश्न छ। उपसमितिको संयोजक पनि हुनुहुन्छ, राप्रपाको अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र। पहिलो चाहिँ अब बाहिर रिपोर्टका कतिपय विषयहरू बाहिरिनै सकेका छन्, हामीले पनि समाचार लेखिसकेका हिसाबले अब बाहिर नै भन्नु पर्यो।
एकछिन मैले यसलाई
पहिलो चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको भन्ने चाहिँ तपाईँहरूको सर्वसम्मत राय हो कि होइन एउटा, र भ्रष्टाचार भएको भने कति रकम भ्रष्टाचार भएको भन्ने क्वेसन चाहिँ सबभन्दा ठुलो छ, किनभने विभिन्न खालका डेटाहरू आएका छन्। कति रकम भ्रष्टाचार भएको हो एउटा, र त्यो मध्ये बेरुजुलाई पनि तपाईँहरूले भ्रष्टाचार मान्नु भएको हो कि होइन, किनभने बेरुजुको उपसमितिमा पनि तपाईँ नै संयोजक हुनुहुन्थ्यो पर्यटन हेर्ने गरी। सो यसमा बेरुजु कति हो, भ्रष्टाचार कति हो, त्यो अमाउन्ट एउटा भनिदिनु भयो भने बेटर होला। दोस्रो चाहिँ पूर्व डिजी, क्याम्पका पूर्व डिजीहरू र अहिलेको डिजीलाई पनि निलम्बनको सिफारिस गरिएको छ। खास उहाँहरूको भूमिका के हो भन्ने चाहिँ प्रतिवेदन पढ्दा खुल्दैन। खास उहाँहरूको भूमिका के हो, के कामका लागि उहाँहरूलाई निलम्बन सिफारिस गरिएको हो भन्ने दोस्रो प्रश्न रह्यो। एउटा बेरुजु र भ्रष्टाचारको लागत कति हो, तपाईँहरूले गर्नुभएको इस्टिमेट कति हो भ्रष्टाचार भएको अङ्क। दोस्रो, उहाँहरूलाई कारबाहीको सिफारिस गर्ने व्यक्तिहरूलाई के कामका लागि कारबाही सिफारिस गर्नुभएको भन्ने दोस्रो प्रश्न। र तेस्रो चाहिँ तपाईँहरूले यो रनवेको हाइटहरू घटाइयो भनेर भन्नुभएको छ, त्यसमा समितिले तपाईँहरूले त्यसको प्राविधिक जाँच गर्नुभएको हो वा के हो? धन्यवाद। यो तिनवटा प्रश्न छ। पहिलो।
मलाई जहाँसम्म लाग्छ यो प्रतिवेदन
सबै कुरा एक्सपोज गर्नु पनि भएन।
सार्वजनिक भइसकेको छैन औपचारिक रूपमा, यो कुरा हामीले बुझ्नुपर्छ। र अहिले हामीले तपाईँहरूले विभिन्न स्रोतबाट जे कुराहरू प्राप्त गर्नुभएको छ तर अफिसियल्ली बाहिर गरेको छैन र यो राम्रो पनि। उहाँको एउटा लिन्छु, उहाँको एउटा लिन्छु अनि सकौँ है। ल हस्।
2068 साल झलनाथ खनाल नेतृत्वको सरकारको अर्थमन्त्री र पर्यटन मन्त्रीदेखि केपी ओली नेतृत्वको सरकार 2074 सालसम्मको छ, यहाँले अध्ययन गर्नुभएको छ।
एकजना
यो नीतिगत भ्रष्टाचार भयो भनेर यहाँको निष्कर्ष छ।
दुईजना बेकरी क्याफे गरौँ न, बेकरी
कर्मचारीहरूलाई चाहिँ यहाँले तोकेर गर्नुभएको छ। मतलब झलनाथ खनाल नेतृत्वकोदेखि केपी ओली 74सम्मको नेतृत्वहरू चाहिँ दोषी हो भन्न खोज्नु भएको हो तपाईँले?
3.5, 4 बजीतिर।
हामीले यसरी कसैलाई दोषी भनेर भन्दैनौँ। यो काममा भ्रष्टाचार र अनियमितताहरू भएका छन् र प्रारम्भदेखि नै भएका छन्। यसको विस्तृत अध्ययन सम्बन्धित निकायले गर्नुपर्छ भनेर हामीले भन्न खोजेका छौँ, व्यक्तिको कुरा होइन। र अहिले हामीले केही व्यक्ति तोक्यौँ, केही कर्मचारीहरूलाई सिफारिस गऱ्यौँ, फाइल उठान सुरु गर्नेले भन्नु पर्यो, अब आफू मात्रै बोक्ने हो कि राजनीतिक नेतृत्वलाई पनि लगाउने हो, त्यो उहाँहरूले भन्नु पर्यो होइन, त्यो चाहिँ उहाँहरूको कुरा हो। अहिले हामीले खालि यहाँ अनियमितताको कुरा मात्रै उठाएको छौँ है।
सुरुको प्रारम्भिक प्रतिवेदनमा तपाईँहरूले प्रधानमन्त्री, अर्थमन्त्री र पर्यटन मन्त्रीको तीनजनाको नामै उल्लेख गरेर एउटा मस्यौदा बनाउनु भएको रहेछ। हामीले भेटाएको मस्यौदा सही हो भनेदेखि त्यसपछि अब तपाईँहरूले ती पछि किन हटाउनु भयो? कुनै दबाब भयो कि या त ती पनि कुनै कर्मचारीले फाइन्डिङ गरिदिनु पर्ने हो, तपाईँहरूले त्यसमा भन्न नसक्ने स्थिति बनेको हो कि के हो एउटा, होइन? दोस्रो चाहिँ अघि हाम्रो राई साहबले नि भन्नुभयो कि नेगोसिएसन गर्नेदेखि शिलान्यास गर्नेसम्म नै भ्रष्टाचारी हुन् भन्ने जस्तो हिसाबले चाहिँ प्रतिवेदनको आउटलाइन पनि त्यस्तै बनेको छ र सबै कुराहरू त्यो छ, होइन? के ती सबै कस्तो निर्णयमा संलग्न थिए? नीतिगत निर्णयमा संलग्न थिए, मन्त्री स्तरीय निर्णयमा संलग्न थिए, प्रशासनिक निर्णय गर्ने मात्रै मान्छे थिए, के थिए तिनीहरू? यदि नीतिगत हुनु भनेदेखि कुन निर्णय गरेका थिए भन्ने कुराहरू उपसमितिले किन खुलाउन नसकेको हो, के कारणले रोकियो भन्ने अर्को प्रश्न। र अर्को चाहिँ एउटा प्रश्न चाहिँ प्रतिवेदन बहुत सार्प छ, भ्रष्टाचार यो पनि भ्रष्टाचार, त्यो पनि भ्रष्टाचार, यति भ्रष्टाचार भन्ने गजबले कितान छ, होइन? तपाईँले यहाँ जे जवाफ दिनुभयो पनि त्यो कुरालाई चाहिँ तपाईँहरूले भ्रष्टाचार भनेर यकिन गर्दै गर्दाखेरि, ठहर गर्दै गर्दाखेरि त्यो अर्थमा चाहिँ क्यानले पठाएको तपाईँहरूको जानकारीमा पनि होला, पछि तपाईँहरूले पाउनुभयो होला एभिडेन्स। बेरुजुको चाहिँ जुन प्रश्न आइसकेपछि उनीहरूले चाहिँ यो कर छुट हटाइदिनु भनेर गरेको पत्रचार समितिको जानकारीमा थियो कि थिएन एउटा? तपाईँहरूले प्रतिवेदनमा चाहिँ विवरण नपाएको अर्थले नदिएको भनेर लेख्नु भएको छ। तपाईँहरूको समिति सचिवालयमा आएको प्रशासनिक निर्णय कहिले कहिले भएको र को जिम्मेवार भएको थिए भन्ने पत्रचारको विषय तपाईँहरूले किन उल्लेख नगर्नु भएको अर्को? र ती कुराहरूले चाहिँ के देखियो भन्दाखेरि संसदीय समितिले गर्ने र यति महत्त्वपूर्ण र यति जिम्मेवार कामहरूको गर्ने प्रतिवेदनहरू चाहिँ किन यति हल्का फुल्का बनाएको होला भन्ने हामीलाई पनि लाग्यो। ती कुराहरू अनुसूचीमा अथवा काहीँ चाहिँ ती तथ्यहरू लेखिदिनु भएको भएदेखि अझ बढी राम्रो हुन्थ्यो होला भन्ने लागेको मलाई चाहिँ व्यक्तिगत रूपमा। र मेरो यहीसँग जोडिएर प्रश्न चाहिँ अब तपाईँहरूले यो समितिको, यो उपसमितिको प्रतिवेदनलाई समितिमा लिएर जाँदै गर्दाखेरि, छलफल गर्दै गर्दाखेरि तपाईँहरूले नीतिगत निर्णय गर्ने को, प्रशासनिक निर्णय गर्ने को, मन्त्री स्तरीय निर्णय गर्ने को भनेर छुट्याउनु हुन्छ कि हुँदैन एउटा? र त्यहीसँगै म प्रतिवेदनको एउटा कुरालाई थोरै मात्रै साइड गर्छु। 70 सालमा चाहिँ रामकृष्ण तिमल सिन्हा नेतृत्वको समिति जुन चाहिँ एउटा चाहिँ नेगोसिएसनको लागि कमिटी बन्यो 3 सदस्यीय, त्यो कमिटी बन्दै गर्दाखेरि त्यतिखेर क्यानको निर्णयले बनेको छ, मन्त्री त्यसको अध्यक्ष हुने भएको कारणले गर्दा मन्त्री त्यहाँ इन्भल्भ हुनुहुन्छ, होइन? क्यानको डिसिजनले भएको छ। तपाईँको प्रतिवेदनले के भनेको छ भन्दाखेरि निर्कोल गरेको कुरा संविधान सभा निर्वाचनका लागि गठित सरकारले गरेको यो नीतिगत निर्णय भनेर तपाईँहरूले लेख्नु भएको छ, त्यो गलत भयो भन्नुभएको छ। र 70 पुस 11 गते खिलराज रेग्मीको क्याबिनेटले चाहिँ के निर्णय गरेको रहेछ तपाईँहरूकै प्रतिवेदन अनुसार भन्दाखेरि यो चाहिँ साधिकार प्राप्त निकायले हामीको प्रस्ताव चाहिँ आयो, तिमीहरूले गरेको काम ठिकै होला, मनासिबले काम गरेको होला, यो निर्णय चाहिँ साधिकार प्राप्त गर्ने निकायले चाहिँ निर्णय गर्न सक्ने, कन्ट्र्याक्टको काम अगाडि बढ्न सक्ने भएर हामी यो विषयमा निर्णय गर्दैन भन्नु, त्यो क्याबिनेटलाई तपाईँले कसरी नीतिगत निर्णय भनेर जोड्न सक्नुहुन्छ? के हो तपाईँहरूको आधार, कि अर्को कुनै निर्णय छ? मेरो।
मलाई जहाँसम्म लाग्छ हामी फुल कमिटीमा गएर यो प्रतिवेदन सबै आइसकेपछि वास्तवमा हामी एक एक पढेर पनि यसको जवाफ दिन्छौँ। तर अहिले मैले तपाईँले उठाउनु भएको विषयहरूमा संक्षिप्त रूपमा के भन्छु भने, पहिलो कुरा अर्थ मन्त्रालयले हामीलाई पत्र नदिएको कुरा के हो भन्दाखेरि हामीले यो यो मितिमा कर छुट दिने निर्णय भयो भन्ने कुरा कागजमा त पायौँ, तर त्यहाँ को पदाधिकारी थिए, को सदस्य थिए भनेर अर्थ मन्त्रालयबाट हामीले माग्न खोज्दाखेरि हामीले 3 चोटि पत्र लेख्यौँ, अर्थ मन्त्रालयले जवाफ दिएन। त्यो कुरा हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ। क्यानले 2 अरब 20 करोड कति 40 लाख 22 करोड 40 लाख रुपियाँको जुन कर छुटको लागि के जवाफ दिएको छ भने त्यति पैसा मैले निर्माण कम्पनीलाई पेमेन्ट गर्न बाँकी छ, त्यही पैसा काटेर बेरुजु फर्सट गर्न पाऊँ अथवा भुक्तानी गर्न पाऊँ, दाखिला गर्न पाऊँ भनेर भन्नुको मतलब त्यही क्यानले कर त्यहीँ संलग्न छ भन्ने कुरामा हस्ताक्षर गरेको छ।
22 पेमेन्ट गर्नु एग्रिमेन्ट
त्यही क्यानले कर छुटको लागि फेरि सिफारिस गरेको छ र त्यही क्यानले फेरि आफैले के स्वीकार गर्यो भन्दाखेरि कुनै लजिक दिएन कि उसले यो कर छुट पाउनुपर्ने हो भन्ने कुरा तर्क गरेन, उसले फिर्ता गर्ने भन्नुको मतलब के हो भन्दाखेरि उसले त स्वीकार गर्यो। त्यसले गर्दा त्यो उसको लागि तपाईहरुले जुन पोइन्ट हुन्छ भनेर कुरा गरिराख्नु भएको छ त्यो पोइन्ट होइन, त्यो चाहिँ कारवाही हुन योग्य काम हो, उसले स्वीकार गरेको हो। किन मैले पैसा रोकिराखेको छु, पैसा छँदैछ, भुक्तानी दिन बाँकी छ भनेपछि, नत्र भए उसले फिर्ता दिनुपर्ने होइन यो कारणले भन्ने तर्क पेश गर्नुपर्ने ठाउँमा उसको पैसा यहाँ छ है, भुक्तानी दिन बाँकी छ भन्नुको मतलब त स्वीकार गर्नु हो। त्यस कारण यो उसको पक्षमा बल प्राप्त हुने कुरा होइन। जहाँसम्म चाहिँ खिलराज रेग्मी मन्त्री परिषदको निर्णयको कुरा छ, तपाईले उठाएको कुरा सिधाको हिसाबले त्यही हो है। उहाँ मन्त्री परिषदको अध्यक्ष भएको बेला तत्कालीन प्राधिकरणले 70 कतिमा हो, जस उहाँ मन्त्री परिषदमा आइसकेपछि अध्यक्ष भइसकेपछि के निर्णय गर्यो भने त्यस बेला यो ठेक्का प्रक्रिया अल्मलिराखेको थियो। 14बाट 22 बनाउने कुरालाई वैधता दिनको लागि अनेक छलफलहरू भइराखेको थियो र त्यस बेलाको पर्यटन मन्त्रीको अध्यक्षतामा बसेको प्राधिकरणको बैठकले तिमसिनाजीको संयोजकत्वमा एउटा परामर्शदाता समिति बनायो। परामर्शदाता समितिले कुनै कानुनी आधार नटेकिकन दुई चारवटा तर्क दिएर यो वार्ताद्वारा सम्झौता गर्नु उपयुक्त हुन्छ भन्ने तर्क दियो। त्यो मन्त्री परिषदमा गयो। मन्त्री परिषदले तपाईले भने जस्तै यो तिमीहरूकै काम हो भनेर निर्णय गरेर पठाइदियो र त्यही चिज टेकेर पर्यटन मन्त्रालय अथवा सम्बन्धित निकायले, तलका मन्त्रालयहरूले त्यो 22 अरबमा सम्झौता गर्यो। त्यस कारणले मन्त्री परिषदले यस्तो गर्न मिल्दैन भनेर भन्नु पर्थ्यो, अथवा मेरो चाहिँ अहिले यो जो म मन्त्री परिषद छु यो मेरो काम होइन, मेरो अधिकार क्षेत्रको होइन, यो नीतिगत निर्णय गर्ने मेरो अधिकार छैन भन्नुपर्ने ठाउँमा यो तिमीहरूले नै गर्दा हुन्छ भनेर पठाइदिएपछि त्यो निर्णय को जिम्मेवारीमा मन्त्री परिषद पनि आकर्षित हुन्छ भन्ने हामी सबैको निष्कर्ष हो। त्यसको बारेमा पछि फेरि विस्तृत चाहिँ हामी छलफल गरौँला। तपाईँले के सोध्नु भएको थियो? अरू के छैन? अरू धेरै धेरै धन्यवाद।
अब सकौँ सकौँ
अब सकौँ, अब सकौँ।
एउटा मैले सानो सोधेँ छोटो, के अरे तपाईँले चाहिँ सबैको सहमति सहमति भन्नुभएको छ होइन? ज्यूले चाहिँ उहाँले तपाईँलाई यो 14 अर्बबाट 22 अर्ब बनाउनुको आधार के हो त? त्यो 14बाट 22 बनाउँदैमा भ्रष्टाचार भयो त्यो बाँकी रकम भन्ने हो कि उहाँले चाहिँ यो यसमा थप छानबिन हुनुपर्छ भन्ने थप राय लेख्नु भएको जस्तो बुझिन्छ। अनि अर्को चाहिँ तारा लामा तामाङ म्यामज्यूले चाहिँ मसँग चाहिँ के भन्नुभएको थियो भने के अरे यो जसलाई हामीले नाम लेख्यौँ कारवाही गर भनेर उनीहरूलाई चाहिँ समितिमा बोलाएर एकचोटि सोधपुछ पनि भएन। यो खास के भएको थियो, तपाईँहरूले उपसमितिमा के गर्नुभएको थियो भनेर यति भनिदिनु।
माननीय गोकुल बास्कोटाले थप जो राय दिनुभएको छ त्यसमा 14बाट 22 बनाउनेमा अध्ययन हुनुपर्छ भने हामीले पनि अनियमितता देख्यौँ, अध्ययन हुनुपर्छै भनेको हो। अझ उहाँले अझ त्यसलाई बल दिनुभएको छ, त्यसलाई अध्ययन हुनुपर्छ भन्ने नै हो। हामीले त्यहाँ औँल्याइदिए हो नि त, हामीले यहाँ त्रुटि छ है भनेर हामीले औँल्याइदिएको हो नि। हामी त अन्तिम निष्कर्ष निकालेर हामी कसैलाई कारवाही चलाउने अधिकारी त होइन। त्यस कारणले यसमा त्यसलाई ठुलो फरक छैन, उहाँको उसले यसलाई अझै बल दिएको छ भन्ने मलाई लाग्छ। अरू परामर्श छलफल हुनुपर्थ्यो सम्बन्धितहरूसँग भन्ने कुरा क्यानका सबै पदाधिकारीहरूसँग, सम्बन्धित पदाधिकारीहरूसँग हामीले राजनैतिक नेतृत्व बाहेक अरू सबै पदाधिकारीहरूसँग उपसमितिले फिल्डमै भनेको पोखरामै पनि र उपसमितिमै पनि काठमाडौँमै पनि पटक पटक छलफल गरेका छौँ, पटक पटक पत्रचार गरेका छौँ। उहाँहरूले दिनुभएको चिठी पत्र, उहाँहरूले दिनुभएका निर्णयहरू सबैको आधारमा नै यो कागज, यो प्रतिवेदन तयार भएको हो।
सकौँ
हस्, धेरै धेरै धन्यवाद सब साथीहरूलाई।
सकौँ सकौँ।
यो मैले नै बोकेर जान्छु फेरि। हस्,
भैरवावाला यहाँ कोही छैन त कसलाई सोध्ने?
यो पनि हो।
सभापतिज्यूले भन्नुभयो, भन्नु।
अहिले धन्यवाद, अहिलेलाई धन्यवाद।
अब यसमा म धेरै सम्पूर्ण साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार। मैले यसमा धेरै केही बोलिरहनु पर्छ जस्तो लाग्दैन।
मैले जे कुरा अपुरो र अधुरो छ फ्याक्ट फाइन्डिङको हिसाबले, त्यसको मेथोडोलोजीको हिसाबले र त्यसमा संलग्न पक्षहरूको माथिको सोधपुछको प्रक्रियाको हिसाबले र भएका कागजपत्रहरूको पनि अनुसूचीहरू पनि उल्लेख गरेर जानुपर्ने कुराको हिसाबले चाहिँ अझै प्रतिवेदन अलिकति अधुरो छ भन्ने हिसाबले मलाई लाग्यो, मैले जति हेरेँ। अब सम्पूर्ण प्रक्रियामा सबै बैठकमा म थिइनँ। एउटा बैठकको बारेमा निकै लामो भ्रम चलाएको मैले देखेको छु। तपाईँहरूले मौका दिनुभयो, म स्पष्ट पनि पार्न चाहन्छु। धन्यवाद दशरथजीलाई। कान्तिपुर हो नि तपाईँ। अनि त्यहाँ के छ भन्दाखेरि सही गरेन, सही गर कसैले भनेकै थिएन, सही गर कसैले भनेकै थिएन। सही गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफ्नो कन्भिन्सनको आधारमा हुन्छ, अरू कसैले भनेर हुँदैन। सही गरियो, तर त्यसमा मैले प्रतिवेदनमा केही कुरा अध्ययनको हिसाबले यो अन्तिम निष्कर्ष हो भन्ने मलाई लागेन। त्यस कारणले मैले यो चिज त्यसभित्र केही पनि छैन, सबै छ। तपाईँहरूले नै अघि प्रश्न उठाएका प्रश्न मैले गम्भीरतापूर्वक सुनेको छु, ती सबैको जवाफ दिने अधिकारी म होइन। र मेरो भनाइ के छ भने जहाँसम्म अलिकति गडबड छ कि छैन भन्ने कुरा हो, त्यो चाहिँ देखिन्छ। तर त्यो गडबडको स्केल र तपाईँहरूले भने जस्तो अमाउन्ट के थियो भन्ने र टेक्निकल अडिट गर्ने कुरा त्यो समितिले गर्न सक्ने विषयभित्र थिएन। हामीसित त्यस्तो तिनै पदाधिकारी बोलाएर त उनीहरूले त यो ठिक छ भने होला, ठिक छ भने भए के आधारमा ठिक छ, त्यसमा अरू पनि कुरा छ। हस्तान्तरण कसरी हो, यदि टेक्निकल्ली अनफिट हो भने त चरा पनि उड्न मिल्दैन, हेलिकप्टर पनि राख्न मिल्दैन भनेपछि कसरी हुन्छ। अब क्याटेगोरीको कुरा छ, डी क्याटेगोरीको भन्ने, त्यसको मापदण्ड के कसो हुनुपर्ने हो, चल्दै चल्दैन भन्ने हो भने कतिपयको चल्या देखिन्छ। यस्ता केही कुराहरूमा चाहिँ अलिकति स्टन्टभन्दा टाढा रहेर घटनाहरूको अध्ययन गर्ने भनेको चाहिँ के निष्कर्ष निकाल्ने भनेर सुरु गर्ने होइन, के भएको थियो भनेर तथ्य र सत्य पत्ता लगाउनुपर्छ भन्ने मेरो मत हो। बाँकीहरू मैले बोलिराख्नु पर्दैन र त्यो हाम्रो सीमाभित्र पत्ता लगाउन सक्ने पत्ता लगाउने, नसक्ने कुराको निम्ति सम्बन्धित अन्य निकायहरू जोसित यस सम्बन्धी छल के भन्छ अध्ययन गर्ने अनुभव छ, क्षमता छ, अब मान्छेहरू पनि हायर गर्न सक्छन्, त्यो स्रोत र साधन पनि छ र उनीहरूसित कानुनी नलेज पनि छ। अब यो चाहिँ एक प्रकारले पोलिटिकल समिति मात्रै हो। यहाँ सबै कुरामा कतिपय कुराहरू किन आए आएनन् तपाईँहरूका कुरा उठाएको छ। तपाईँहरूले उठाएका कुराको मैले सबै जवाफ दिने अधिकारी म होइन, रिपिटेडली भनेको छु। त्यस्तै त्यस्तै लागेपछि मैले यसमा थप गहिरो अध्ययन, अनुसन्धान र फ्याक्ट फाइन्डिङको जरुरी छ। तपाईँहरू पत्रकार हो र पत्रकारले पनि जहिले पनि फ्याक्ट फाइन्डिङमै जोड दिन्छ। त्यो फ्याक्ट फाइन्डिङ भनेको चाहिँ मैले अघि पनि उल्लेख गरेँ, दुईवटा मेथोडोलोजी, के निष्कर्ष निकाल्ने, एमाले चुनाव जित्छ निष्कर्ष त्यो निकाल भनेर अध्ययन गरियो भने जसले भोट हाल्छु भन्छ त्यही त्यहीको लिएर आएर सर्च गर्दै रिसर्च गरिदिएर राखिदियो। वास्तवमा कुन पार्टीको कस्तो पोजिसन रहेछ भनेर गर्ने हो भने ऱ्यान्डममा गर्ने होला होइन, त्यो पनि पकड एरिया होला। अध्ययनका विधि त हुन्छन् नि त, त्यो मेथोडोलोजी त हुन्छ। त्यस हिसाबले म चाहिँ अङ्क कति थियो म भन्न सक्दिनँ, किनभनेदेखि कुन बिल भरपाई हामीले एक एक छानेर नापेको छ र त्यो त छैन। अनुमान यति हो कि त्यो बढ्ने कुरा चाहिँ कसरी बढ्यो भन्ने कुरा चाहिँ र तिनवटा कुरा मात्रै नयाँ थपिया देखिन्छ। 14बाट 22 हुँदा तिनवटा कुरा मात्रै नयाँ देखिन्छ। एउटा चाहिँ त्यो के अरे आसफालबाट कङ्क्रिटाइज गर्ने, अर्को चाहिँ के पो थियो तारामान्यज्यू, एरो ब्रिजको कुरा, अर्को पनि छ एउटा। त्यो तिनवटा चाहिँ नयाँ चिज थपिया छ। त्यति थपिँदाखेरि चाहिँ केही पैसा त बढ्थ्यो नै होला, त्यो फेरि फ्याक्टले पनि सपोर्ट गर्छ। अब माटो जोख्या नि होइन, नाप्या नि होइन, कुन डाँडा काटेको थियो कुन डाँडा काटेको थिएन, त्यो खालको कुरा हाम्रो विषयभित्र पर्दैन। त्यो चाहिँ जोसित त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा आइकाओले के भनेको थियो, किनभने अनुमति त्यो चलाउनु त आइकाको पनि मापदण्ड त पुरा गर्नुपर्छ होला। त्यसपछि खुद हस्तान्तरणको प्रक्रिया गर्दा नै कर विवादको कुरो त टुङ्गो लाग्नु पर्थ्यो होला। कर विवाद राजस्वको छुटको सन्दर्भमा यी चिजहरू केही अलिकति अन्यलग्रस्त छन्। तर यो विषय यति धेरै उठिसकेको छ जसलाई अब अन्यलमा राख्नु मुलुकलाई भ्रममा राख्नुहुन्छ। त्यसैले सम्पूर्ण कुरामा असहमति पनि छैन, मैले भने अघि मेन्सन गरिरहेको छु, सबै कुरा अन्तिम हुन् भनेर टुङ्गोमा म नपुगेकै हुनाले अल्पज्ञान भएर भयङ्कर निष्कर्ष निकालेर पोलिटिकल यो हल्लाबाज गरेर हिँड्नु जरुरी लाग्दैन भनेर मैले थप मूल समितिले नै अझै यसको चाहिँ सम्बन्धित कुराहरू हामीले त्यहाँ उनीहरूलाई पनि बोलाएर कुरा गर्न सक्ने भयो नि त। त्यो उनीहरू एक थरी भए त्यस सम्बन्धी ज्ञाताहरू अर्को थरीले ल्याएर क्रस चेक पनि त गर्न सकिन्छ। अनि अब इलेक्ट्रोनिक डिभाइसेसहरू जे जे मेसिनरीहरूको कुरा छ त्यो हामीले कसरी नापौँ भन्नु त, कसरी नापौँ? हामीसित त्यो त नलेज त छैन नि त। नलेज नभएको कुरामा केही पनि नजान्ने सबै कुरा जान्ने बनाएर जानुभन्दा सत्य चाहिँ पत्ता लगाउनै पर्यो। त्यो सत्य पत्ता लगाउनका निम्ति जुन जुन मेजरमेन्टहरू र जुन जुन निकायहरू एक्टिभ हुनुपर्छ तिनीहरू एक्टिभ चाहिँ हुनु पर्यो भन्ने आशयले मैले आफ्नो कुरा लेखेको हुँ र यसभन्दा बढ्ता मैले केही तपाईँहरूलाई भन्नुपर्छ भन्ने लाग्दैन। धन्यवाद। उहाँले सोधे जस्तो कुराको कसरी उत्तर दिन्छ त? पैसा कति थियो भन्नु त भने कति थियो
त्यो रिपोर्टमा चाहिँ लेख्न खोजेको छु यसरी।
हेडलाइन।